यो
35 वर्षमा न्याय सम्पादन नभएका कस्ता कस्ता डरलाग्दा घटनाहरू छन् हामीसँग छन्।
हो, एकदम हो। तर के चाहिँ हुन्छ भनेपछि यो जस्तो कि तपाईँको मुद्दा रिट हालेपछि आज दर्ता भएपछि भोलि के भन्छ सुनवाई हुने होइन, तपाईँको पेशी तोक्ने त्यो चाहिँ जहिले हुने कुरा हो होइन।
अनि होइन, हुनु चाहिँ पर्यो त्यो हो, तर यहाँ हुँदैन कहिलेकाहीँ।
हो होइन, जस्तो कि तपाईँको मुद्दा लम्बिने भने चाहिँ त्यो पछिको उसको लागि हो होइन, तर यसमा त इमिडिएट अन्तरिमको लागि माग गरिएको भएर त्यो चाहिँ इमिडिएटली नै भोलिपल्ट अथवा पर्सिपल्टसम्म नै पेशी तोकिने हो होइन।
काङ्ग्रेस मानौ नेपाली कङ्ग्रेसको आधिकारिकताको विषयमा चुनाव सके पछाडि चाहिँ आधिकारिकताको विषय टुङ्गो लाग्यो होइन।
अरूमा पनि हो हो, त्यो चाहिँ निर्णय गर्नलाई ढिलो भयो र त्यो चाहिँ
अनि हो होइन, अदालतले कति ढिला गर्छ भन्ने विषय पनि छन् नि त, छैन?
त्यो त हो, त्यो त एकदमै छ, एकदमै छ।
अनि
त्यसमा त हाम्रो सुकुम्बासीको विषय पनि रोक्या भएर हाम्रो कतिवटा घरहरू अझै बस्न सकिन्थ्यो भन्ने हामी अझै पनि अनुमान गर्छौँ।
हो सुकुम्बासीको विषय तपाईँले
र त्यसमा पनि हाम्रो पनि यो हिजो जुन श्रीमानले आदेश गर्नुभयो त्यसमा हामी गएको थियौँ उहाँलाई के भन्छ निवेदन गर्नलाई, सुकुम्बासीको निवेदन दिँदाखेरि यो इमिडिएटली के भन्छ सुनवाई गर्नको लागि तपाईँले गरिदिनु पर्यो भन्दाखेरि अब यो अदालतको अटोमेसन हुन्छ होइन, आज भयो भने भोलि मात्रै चढ्छ, यस्तो खालको छ भन्ने खालको जवाफ आएको थियो। हाम्रोमा चाहिँ किन गर्नु भएन? जो गरिब गरिब मान्छे छ,
तपाईँहरू सुकुम्बासीकोलाई सुकुम्बासीको बस्तीमा डोजर चलाउनु हुँदैन भनेर तपाईँहरू के लिएर जानुभयो?
हजुर निवेदन लिएर गएको थियौँ हामी, रिट निवेदन होइन।
होइन, तपाईँहरू निवेदन लिएर अदालत पुग्नुभयो, तर ढिलाइ भयो होइन?
हजुर हो, एकदमै हो।
के प्रक्रियामा के भन्नुभयो
अब के भन्छ भनेपछि न्यायाधीश भन्दा पनि कर्मचारीहरूबाट सुरुमा त्यो के हुँदो हुन्छ भनेपछि आज चढाएको छ भने त्यो चाहिँ भोलि बल्ल पेशीमा चढ्ने भन्ने हुन्थ्यो।
न्यायाधीशहरूले?
तर सरकारले पनि के गरेको थियो भनेपछि सुकुम्बासीको विषयमा शनिबार र आइतबार गर्ने उनीहरूको सोच होइन, र लास्ट मोमेन्टमा जस्तो कि बिहिबारको राति चाहिँ उहाँले माइकिङ गर्नुभएको हो कि अब बिहिबार राति माइकिङ गरेपछि हामी शुक्रबार जान्छौँ अदालत, शुक्रबार गएपछि त शनिबार आइतबार त बिदा हुन्छ, अब त्यो चढ्ने सोमबार होइन। अनि हामीले चाहिँ शुक्रबार नै गर्नु पर्यो होइन, आज नै सुनवाई गर्नु पर्यो, किनभने दुई दिनमा त गरिदिन्छ सरकारले सबै।
दुई दिन सरकारी छुट्टी छ, दुई दिन त सरकारले खाली गरिदिइहाल्छ।
हो सरकारी छुट्टी छ, हो खाली गरिदिइहाल्छ, त्यही भएर शुक्रबार नै गर्नुहोस् भनेर भन्दाखेरि यो अटोमेसनमा गएको छ अदालत होइन, त्यही भएर यो चाहिँ अब हुँदैन, आज दर्ता गरेपछि बल्ल पर्सि चढ्छ भनेर भन्नुभयो। त्यो दर्ता गर्ने पुरै दिन लाग्यो फर्स्ट अफ अल त होइन, साँझ बल्ल दर्ता भयो, त्यसमै समय लगाइदिनु भयो। तर दर्ता भएर आजै सुनवाई गरिदिनु भन्दाखेरि उहाँहरूले मान्नु भएन होइन, र त्यसले गर्दा धेरै ठुलो क्षति भइसकेको थियो होइन।
भनेपछि यो सुकुम्बासीको निवेदनले न्यायाधीशहरूलाई कुनै असर पार्दैन थियो होइन?
हो।